हेलो साथीहरू, नमस्कार। आज पनि हजुरहरू सामु आइसकेको छु मित्र कुमार राई। आजको टपिक्स पेन्टरसँग जोडिएको लेसनहरू छ र यस लेसन अन्तर्गत हामीले चाहिँ आज तपाईँहरूको सामु पेन्टर विषयभित्र पर्ने कलर मिक्सिङ अथवा रङलाई चाहिँ मिसाएर कस्तो कस्तो रङ हामीले बनाउन सकिन्छ भन्ने टपिक्स लिएर आएको छु। अवश्य पनि भिडियोलाई मन पराइदिनुहुन्छ होला, स्किप नगरी हेर्नुहोला र भिडियोलाई मन पराइदिनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ अवश्य पनि नभुल्नुहोला। अब चाहिँ हामी तपाईँलाई चाहिँ एकदमै सरल तरिकाले चाहिँ एकदम कलर मिक्सिङ, रङलाई चाहिँ कसरी मिसाएर हामीले विभिन्न कलर चाहिँ निकाल्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी जान लागिरहेका छौँ। र कस्तो भन्दाखेरि यो एकदमै कलर मिक्सिङको चाहिँ एकदमै हामीले जान्नुपर्ने नितान्तै आवश्यक छ। किन भन्दाखेरि हामीले कम्पनीमा जम्मा छवटा मात्र यो इनामेल पेन्ट चाहिँ ओइल पेन्ट, यो इनामेल पेन्ट चाहिँ हामीले इनामेल पेन्टमा चाहिँ ओइल तेल मिक्स गरिन्छ र यो इनामेल पेन्ट चाहिँ बजारमा जम्मा 6 किसिमको मात्र कम्पनीदेखि बनी बनाउ भएर आएको हुन्छ। किन भन्दाखेरि त्योभन्दा बढी चाहिँ कम्पनीदेखि बनी बनाउ भएर आएको हुँदैन। सो यसलाई चाहिँ हामीले जम्मा का र सी ह पनि भन्छ सर्ट नेममा, कालो, सेतो, रातो, निलो, पहेँलो र हरियोमा आएर के अरे छवटा कम्पनीदेखि बनी बनाउ भएर आएको हुन्छ। र यो रङहरू चाहिँ छवटा रङहरू चाहिँ हामीले मिक्स गरेर 2300 सेट हामी चाहिँ मिक्स गरेर निकाल्न सक्छौँ। र यसै कलरहरूलाई चाहिँ कुन कुन कलर मिक्स गर्दाखेरि कुन कुन कलर बन्छ र हामीले चाहिँ कुनै पनि घरको झ्याल ढोकाहरूमा, कुनै पनि वुडन सर्फेस, काठको सतहहरूमा हामीले चाहिँ म्याक्सिमम् इनामेल पेन्ट युज गर्छौँ। र त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि हामीले बजारदेखि डाइरेक्ट छवटा रङ चाहिँ बजारमा पाइन्छ, त्यो छवटा रङभन्दा एक्स्ट्रा कलर चाहिँ बनाएर हामीले चाहिँ एकदम निकाल्नु परेको खण्डमा चाहिँ हामीले यो कलर मिक्सिङ सम्बन्धी जान्न नितान्तै जरुरी छ। र म तपाईँलाई देखाउन गइरहेको छु। र यस्तै यस्तै कलर मिक्सिङ गरेर चाहिँ हामीले चाहिँ यो माथि चित्र तपाईँले देख्नुभएको छ, यो चित्रमा चाहिँ विभिन्न किसिमको इनामेल पेन्टदेखि बनाएको र विभिन्न रङहरू चाहिँ मिक्सिङ गरेर चाहिँ यस्तो यस्ता रङ निकाल्न हामीले सक्छौँ। र अब हामीले चाहिँ प्र्याक्टिकल्ली म तपाईँलाई चाहिँ यहाँ देखाउन गइरहेको छु। र येलो र व्हाइट चाहिँ कुन कलर बन्छ भन्ने विषय हामी गइरहेको छौँ। र सुरुमा चाहिँ कस्तो भन्दाखेरि तपाईँले बजारमा रङ किन्दाखेरि चाहिँ यस्तो हुन्छ, तल चाहिँ रङको केमिकलहरू बसेको हुन्छ र माथि तेल तैरेर माथि बसेको हुन्छ। यसले चाहिँ घोल्नुपर्छ। घोल्दाखेरि चाहिँ एकदम यो कलर चाहिँ व्हाइट कलर हो, यसरी घोल्नुपर्छ। तपाईँले चाहिँ बजारदेखि किने ल्याउँदाखेरि चाहिँ मुनि कलर बसेको हुन्छ, माथि ओइल बसेको हुन्छ। यसरी घोल्यो यो चाहिँ व्हाइट कलर आइसकेको छ। एकदमै यो ओइल पेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै मर्च गर्न टाइम लाग्ने भएको कारणले गर्दा धेरै यसले चाहिँ घोल्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ घोलिसकेका छौँ र हामीले चाहिँ अब येल्लो र व्हाइट, पहेँलो र सेतो मिक्स गर्दा चाहिँ कुन कलर बन्छ, एटलिस्ट क्रिम कलर बन्छ, तपाईँलाई म देखाउन गइरहेको छु। यो व्हाइट भयो, 50-50% हामीले मिक्स गरेर देखाउनेछौँ। यो एकदम हजुरलाई पनि एकदमै आवश्यक छ। तपाईँले चाहिँ क्रिम कलर तपाईँहरू घरमा लगाउनुहुन्छ भने ठ्याक्कै यो चाहिँ व्हाइट पनि होइन, येलो पनि होइन, यो चाहिँ येलो र व्हाइट इक्वल भइसकेपछि के त यो चाहिँ क्रिम कलर बन्छ। तपाईँले चाहिँ एक्स्ट्रा कलर घरमा चाहिँ युज गर्नु पऱ्यो खण्डमा, प्लाइवुडहरूमा र यो झ्याल ढोकाहरूमा चाहिँ तपाईँले यसरी मिक्स गरेर निकाल्न सक्नुहुन्छ। ठ्याक्कै यो क्रिम कलर आएको छ, तपाईँले राम्रो हेर्नु होला, एकदम यो क्रिम कलर चाहिँ आएको छ होइन। र अर्को म तपाईँलाई फेरि यसैमा के त व्हाइट येलो, व्हाइट येलो, सेतो र पहेँलो मैले मिक्स गरेको छु। अनि यसैमा चाहिँ मैले फेरि फेस कलर बनाउनको लागि चाहिँ फेरि रेड मिक्स गर्दाखेरि फेस कलर आउँछ। यसमा चाहिँ पहेँलो, यो पहेँलो र सेतो भइसकेको छ, यसमा फेरि रेड कलर मिक्स गर्ने बित्तिकै के हुन्छ त फेस कलर बन्छ। तिनवटा कलर मिक्स गरेर यसरी हामीले फेस कलर निकाल्न सक्छौँ। र यसमा चाहिँ हामीसँग अलिकति रेड बढी भएको कारणले गर्दाखेरि येलो अलिकति हामी मिक्स गर्नेछौँ।
एकदमै साथीहरू तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोला। एकदमै तपाईँलाई चाहिँ यो बजारमा हार्डवेयरतिर गएर कलर मिक्सिङ गर्ने ठाउँमा चाहिँ पैसा तिरेर तपाईँले कलर मिक्स गर्नु भन्दाखेरि यसरी तपाईँहरूले चाहिँ यो इक्वल इक्वल मिक्स गरेर फेस कलर निकाल्न सक्नुहुन्छ। र अब हामी नेक्स्ट चाहिँ अब चक्लेटी कलर बनाउन जान्छौँ। चक्लेटी कलर चाहिँ कुन कुन मिक्स गर्दाखेरि बन्छ भन्दाखेरि ब्ल्याक एन्ड व्हाइट, हामीसँग रेड कलर छ यहाँ र यो चाहिँ रेड इनामेल भयो हामीसँग र यो ब्ल्याक भयो। यो चाहिँ हामी के त बराबर इक्वल मिक्स गर्दाखेरि ठ्याक्कै यो चाहिँ चक्लेटी कलर बन्छ। बाहिर तपाईँले चाहिँ यो बजारमा चाहिँ मिक्सिङ गर्दाखेरि धेरै पैसा लिनुभएको कारणले गर्दाखेरि तपाईँले यो रङ चाहिँ 50-50 गरेर चाहिँ आफूले मिक्स गरेर एक्स्ट्रा कलर निकाल्न सक्नुहुन्छ। अवश्य पनि यो तपाईँले बनाउन सक्नुहुन्छ। एकदम इजिली छ, एकदमै सजिलो छ, सरल तरिकाले हामीले बनाउन सक्छौँ। र के त यो चाहिँ इक्वल इक्वल हुनुपर्छ। 1 लिटर छ भने चाहिँ अब रेड 1 लिटर, ब्ल्याक 1 लिटर हुनुपर्छ। जस्तै 500 एमएल छ भने चाहिँ 500 एमएलकै हुनु पऱ्यो। ठ्याक्कै चक्लेटी कलर आएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्पष्टै। अनि त्यसपछि हामीले के त कलर बनाउन सक्छौँ पिङ्क कलर। पिङ्क कलर चाहिँ तपाईँको रेड र 50% व्हाइट, रातो र सेतो मिक्स गरेपछि चाहिँ हामीले यो चाहिँ के छ गुलाबी कलर अथवा पिङ्क कलर बनाउन सक्छौँ। यसरी तपाईँले कुनै पनि फुलहरू बनाउनु छ भने चाहिँ यसरी कलर मिक्स गरेर गुलाबी कलर निकाल्न सक्नुहुन्छ। ठ्याक्कै गुलाबी कलर आएको छ। सेतो अनि रातो मिक्स गर्दाखेरि चाहिँ ठ्याक्कै गुलाबी कलर आएको छ। एकदम क्लियर रूपमा यहाँ साथीहरूले हेर्न सक्नुहुन्छ, गुलाबी कलर आइसकेको छ। र अर्को म तपाईँलाई यतैदेखि देखाउन गइरहेको छु कालो र पहेँलो, कालो प्लस पहेँलो, येलो एन्ड ब्ल्याक मिक्स गर्दाखेरि चाहिँ ओलिभ ग्रिन, हामीले सर्टकटमा ओजी पनि भन्छौँ होइन, ओजी भन्छौँ, तर त्यसको पुरा नाम चाहिँ ओलिभ ग्रिन भन्छौँ। ओलिभ ग्रिन भनेको चाहिँ हरियो कलर पनि होइन, होइन पुरा कालो पनि होइन, ग्रे कलर। यो चाहिँ हरियो ग्रे, ग्रिन ग्रेमा चाहिँ निस्किन्छ। यसलाई चाहिँ हामीले के त ओजी कलर पनि भन्छौँ। ठ्याक्कै यो चाहिँ के त खाकी कलर पनि भन्दछौँ यसलाई हामीले। कालो प्लस पहेँलो बराबर मिक्स गर्दाखेरि चाहिँ ओलिभ ग्रिन ओजी कलर आइसकेको छ। तपाईँले राम्रो तरिकाले हेर्न सक्नुहुन्छ, एकदम नेचुरल ओजी आएको छ, नेचुरल खाकी कलर आएको छ। यहाँ तपाईँले चाहिँ राम्रो हेर्न सक्नुहुन्छ कलर। र हामीसँग यस्तै यस्तै धेरै कलरहरू मिक्स गरेर तपाईँलाई देखाउनेछौँ नेक्स्ट टाइम। र मैले अघि नै भनिहालेँ, 6वटा इनामेल पेन्ट मिक्स गरेर हामीले 2300 वटा कलर चाहिँ हामीले निकाल्न सक्छौँ। ओके साथीहरू, हजुरलाई धेरै धेरै धन्यवाद यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। र मैले तपाईँलाई एकदमै सरल तरिकाले चाहिँ कलर मिक्सिङ, रङलाई कसरी मिसाएर विभिन्न किसिमको रङ बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले तपाईँलाई डिटेलमा सिकाएँ। अवश्य पनि भिडियोलाई मन पराइदिनु होला भन्ने मलाई विश्वास लागेको छ। र मित्र कुमार राई च्यानलमा तपाईँले अवश्य पनि सब्सक्राइब गर्नुहोला। मैले यस्तै यस्तै कलर मिक्सिङदेखि लिएर विभिन्न किसिमका अक्षरहरू लेख्ने तरिका र त्यसलाई सेडिङ एन्ड साइडिङ कसरी स्याडो दिइन्छ र यस्ता यस्ता चित्रहरू चाहिँ मा कसरी हामीले कलर मिक्सिङ गरेर हामीले युज गर्न सक्छौँ भन्ने धेरै मसँग पेन्टर सम्बन्धी र आर्टिस्ट राइटर सम्बन्धी धेरै नलेज भएको कारणले गर्दाखेरि तपाईँहरू सामु अवश्य नै म यस्ता यस्ता कुराहरू सेयर गर्नेछु र मैले युट्युबमा अपलोड गर्नेछु। र आजको भिडियो कस्तो लाग्यो, मन पराइदिनु भयो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।